भनौँ न, माया गर्न आएको, ऊ पनि माया गर्न आएको मेरी आमालाई।
कति ल्याउनु वाक्क पार्छ र नि।
म पनि माया गर्छु, सबैले आमालाई माया गरेछ। हाम्रा पालामा यतिको माया पाइँदैन आमा, हाम्रा पालामा पाइँदैन।
होइन नि, बेली आएको छैन मेरो, म यस्तो मात्रै थिएन म त।
तपाईँ आमाका पालामा, मेरी आमाका पालामा माया पाउनुभयो पुष्कुमार बास्तोला, मेरा ठुला मामाका पालामा माया पाए पुष्कुमारले। अब हाम्रो पालामा छैन माया, यस्तो प्रेम हुँदैन। अब यति माया कसले गर्छ? हामीले भ्याउँछन् गर्न कसैले? भ्याउँदैनन् मेरी आमा, भ्याउँदैन। कति माया गरेछ, रातभरि रघुनाथले सुत्नु। अब दिउँसोभरि म सुत्छु, गोमाउँछन् रमाउँछन्।
आधा चाहिँ खुट्टा टेकिँदा खुट्टा भाँचिदिइहाल्छु म।
खुट्टो कसलाई खुट्टो भाँच्छ होइन, होइन खुट्टो चाहिँ कसलाई भाँच्ने यहाँ?
म आउँदिनँ, म बस्दिनँ, घर बस्दिनँ।
ए खुट्टै भाँचिदिने आउँछ ऊ आएर सुत्छ।
खान्छ यहाँ भुइँमा बस्छ, अन्त अन्त बस्छ, म चाहिँ नआइज है भन्छु म। त्यसै गरी म सक्दिनँ, म सक्दिनँ, म सक्दिनँ, म सक्दिनँ।
त्यसो कुरो नभन्नु न आमा, तपाईँलाई माया गर्न आएको नि त, तपाईँलाई माया गर्न आएको मेरी आमालाई।
मैले भनेको मान्छ भने मान, मान्दैन भने नमाने नमान।
तपाईँ त रघुनाथसँग सुत्ने आमा, रघुनाथसँग सुत्ने कि मसँग सुत्ने भन्नु?
म छैन तागत, मेरो तागत छैन। न भुइँ आमा आमा भनेर राख्नै सक्छु।
को आफा पनि बेला सुत्ने, मसँग नसुत्ने, कोहीसँग नसुत्ने, कोहीसँगै नसुत्ने?
म सक्दिनँ, म सक्दै सक्दिनँ, म यहीँ सुत्थेँ घपलक्क।
त्यसरी हुँदैन, त्यसरी हुँदैन मेरी आमा, मेरी माता, त्यसरी हुँदैन, त्यसरी हुँदै हुँदैन।
अहिले छैन, हराउँछ है, हराउँछ।
के हराउँछ? यहाँ हेर्नु, यता हेर्नु। अब बेलुका रघुनाथे आउँदैन, बेलुका म सुत्छु, अनि पर्सि आमासँग रघुनाथे सुत्छु, पालो पालो गरेर सुत्ने हो,
म
पालो पालो।
सुत्न चाहिँ खाने, यहाँमा राखेँ, यहाँ राखेँ, म ओछ्यान लाउनु म सक्दिनँ, म सक्दै सक्दिनँ, नसके कहाँबाट
तपाईँ कहाँ सुत्नुहुन्छ त? तपाईँसँग एउटा साथी सुत्नु परेन
त्यसो गर्नु यत्रो त यो संसार, यो पृथ्वी बातै बात किन दुःख पात गर्नु मान्छे? म सक्दिनँ, जिन्दगीले सक्दैन,
मेरी आमा? अनि आमा लड्नुहुन्छ, दबाई कडा दबाई खाएको छ मेरी आमाले, कडा
जिउले सक्दिनँ। हो, अब चुप्प लाग्नै सक्छु।
दबाई खाएको छ। आमा लड्छिन्, के गर्छिन् भने माया गरेर सुतेको हामी दाजु, हामी हुँदैछ,
लडिँदैन, केही पनि भएको छैन। मलाई निको हुँदैछ कि अहिले नदिएकोले म झन् साह्रो फेरि बिमारी सकिएँ।
नकराउ है नकराउ,
मलाई सरे भयो घर बस्न घर
हामी दाजुभाइ पालो पालो गरेर सुत्छौँ। आमालाई दबाई खाइसकेपछि अनि पवन आउँछ अरे काठमाडौँबाट, अनि पवन आएपछि अनि पवन सुत्छ आमासँग। पवनले भनिन्छ, बा तपाईँ सुत्दै गर्नु है, अब आमालाई दबाई खानुपर्छ, कडा दबाई खानुभएको।
दुःख मलाई लुजा छ,
उसले भनेको छ पवनले, दबाई कडा खाँदै हुनुहुन्छ, आमालाई नछोड्नु कसैले पनि भन्दैछ पवनले। आमा लड्नुहुन्छ, रिँगटा लाग्छ के लाग्छ भन पवनले। अन्त मैले त्यो अनुसारले हामी दाजुभाइ पालो पालो गरेका हौँ। अब उर्लाबारीबाट
दिइरहन्छ त्यसलाई दुःख पनि सक्दैन। त्यो बिमारी आएको छ, बिमारी भएर आएको छ, त्यसको कुरा नगर।
कहिलेकाहीँ उर्लाबारीबाट पशुमा ठुलो मामा आउँछन्, ठुलो मामा सुत्छन्, कहिलेकाहीँ बद्री आउँछन्, कान्छो कान्छो सुत्छ, माइलो स्पेन गइहाल्यो।
जति पनि हुन्छ सक्दैन, पर्दैन, उही खान्छन् आफ्ना हराम आफ्नो आफ्नो कुरा। म नभन्दै भन्दै भोलि नभन्दै आफ्नो पुरै खाने खाए सक्छु, म सक्दिनँ।
त्यसरी हुँदैन मेरी आमा, कति रिसाउनु भएको मेरी प्रिय माता, मेरी आमा, मेरो जन्मदाता। आमा भन्दा ठुलो संसारमा केही हुँदैन हामीलाई, आमाकै।
उसलाई के छ होइन, उसलाई के छ? त्यस्तो रौना त्यति निकै कसैले नाप्दैन, कसैले फुर्क्याउँदैन।
हजुर
सुख लाएर बस्ने, आफ्नो घर बस्ने, आफ्नो घर बस्ने, कति राम्रो घर सक्यो
नकराउनु, तपाईँलाई पनि माया गर्न आएको मेरी आमा, माया गर्न आएको, माया गर्छ।
नभन्नु। ए मोत्रो बोलाउनु पऱ्यो, मोत्रो हाल्नु पऱ्यो, नबोले यस्तो नभन्नु।
अब आज त ऊ आउँदैन नि त, आज तपाईँको लु माथि जाउँ त, ल हिँड्नु त माथि, ल हिँड्नु त, जहाँ गयो भने आज
म माथि जान्छु तल। यस्तो सुई लान्छ जहिले पनि। त्यो सोमेले गर्दा एकैचोटि दूर भनौँ क्या, सोमे डाँडे भने
अब हेर न, अहिले त लड्न खोज्छौ, अनि तिमीले आमालाई माताश्रीलाई अनि हामीले छोडेर जान मिल्छ?
आएको छ, केही पनि दुख्छ अलिअलि, आउँदै आउँदै खाँदै गर्दा सुत्दै गर्दै। खोइ कहाँ छ, कहाँ छ र
के चाहियो हौ, के चाहियो?
दर आफ्नो घरको कुरो दर राख्नुपर्छ। रगीलाई यही नदिए हुँदैन, हुँदैन। भोलि जति उम्रे उम्रे पनि उम्रिँदैन। नआइज जाने भए त जान्छु, म चाहिँ गएँ त यी त्यसै गरेर म त जान्छु, घरमा बस्छु म।
लु जाने, म जाने। तपाईँ माथि जान सक्नुहुन्छ? होइन आमा माथि जान सक्नुहुन्छ र?
त्यो समयको राति पुछिदिएर।
अब राजीलाई यसो गरेर, यसो भगवान् राजीलाई चाहिँ सम्झिनु। टिका लाउँथ्यौँ आमाले बनाउँदा, टिका हामी लाउने गरेको थियो, टिका खोइ टिका पनि बनाएको छैन अहिलेसम्म आमाले।
तपाईँ कहाँ हिँड्नुभएको फेरि?
हग्न मुत्न परेर ए मलाई लड्ने नभयो भने हाम्रा घरका छोराछोरीले नभयो मैले बुझिसकेँ। अब एकछिन बसौँ एकछिन बसौँ
2082 7 महिना 28 गते, 2082 7 महिना 28 गते मेरो प्रिय आमा आफै भर्याङ चढेर हिँड्नुभयो। दबाईले राम्रो काम गरेको छ। मेरो आमालाई शीघ्र स्वास्थ्य लाभको कामना रहोस्। मेरो श्री कृष्ण कन्हैया लालबाट चाहिँ म चाहिँ अपेक्षा गरेको छु। अपेक्षा गरे अनुसार भगवान् श्री कृष्णले माता पाथिभरा देवी ललेसी महादेवले आमा, मेरी आमाको राम्रो भयो। आमा हिँड्न सक्नुहुन्न थियो। आज 28 7 महिना 28 गते पनि आमा भर्याङमा एकदम सकुशल आफ्नो खुसी नै आमा चढेर जानुभयो। आमा हामी ह्याप्पी छौँ, खुसी छौँ। आमा आफै चढेर जानुभयो। हामीले आमालाई त छुन पनि दिनुहुन्न। आमाले, आमा त आमाको छेउमा आयो भने त आमाले अहिले हामीलाई ठहरै पार्नुहुन्छ, कुट्नु पनि हुन सक्नुहुन्छ। अहिले हामी जस्तै पऱ्यो भने आमाले होइन आमा, आमाले त हामीलाई कुट्न सक्नुहुन्छ नि, हो कि आमा? हामी आमालाई छोयो भने हो कि आमा? हो कि होइन? उस्तै पर आमालाई हो त भनिसक्नुभयो। अब हान्न पनि सक्नु बेर छैन। अब रातभर रौना खाएर झन्डै कुट्नु भएन। मलाई त अब कुट्नु भ्याएको छैन भने चाहिँ अब बेलुका मेरो पालो अरे, बेलुका मेरो पालो आमा।
आफ्नो कुरोहरू पछ्याएर बुझी खाना बुझेर कति मैले दबाईले
यो भर्याङ सबै माथि उख्रेर माथि अब आउनुभयो आज 28 गते 7 महिना 28 गते 2082 7 महिना 28 गते मेरो प्रिय माता आफै भर्याङ चढेर आउनुभयो। अब आज कुटाइ खाने पालो मेरो अरे, होइन आमा? आज कुटाइ खाने मेरो पालो।
सबैको दबाई राखेको हुन्छ आमा बाबुले मान्दिनँ, चढेन पुग्नु पुग्नु हो।
आज आफै भर्याङ चढेर आउनुभयो।
हे प्रभु, हे प्रभु परमात्मा,
ल तपाईँ रुन चाहिँ किन रुनुभएको फेरि? लु जानु पस्नु, लु पस्नु पस्नु मातालाई जानु न, भित्रै जानु, भित्रै जानु न, भित्रै जानु त। होइन रुन चाहिँ तपाईँ किन रुनुभएको? परमात्मालाई देखेर, भगवान्लाई देखेर भनौँ न। हामी सकिनँ भनेर, आमाले सकिनँ मैले गर्न, सेवा पूजा सेवा गर्न सकिनँ, भगवान्को म सधैँ पूजापाठ गर्थेँ, मैले सकिनँ भनेर भगवान्सँग रुनुभयो मेरो मामा, मेरो माताश्री, मेरो प्रिय माता। अब यहाँ बुवा पनि हुनुहुन्छ। अब तपाईँ रुन चाहिँ किन रुनुभएको भन्नु त? रुन चाहिँ किन रुनुभएको तपाईँ?
सबै खाँची आफ्नो काममा जा जा दिनभरि यही गरिरहन्छु भगवान्।
खान्छु ल। तपाईँ रुन चाहिँ किन रुनुभएको? रुन चाहिँ किन रुनुभएको तपाईँ? रुनुपर्ने कारण के छ तपाईँको भन्नु त?
कति मल भनेको छ खा म ल
ल म खान्छु नि आमा, खान्छु, जान्छु, मेरो टाइम भएको छैन अहिले, भात खाएर जान्छु। ल
ल
म भात खाएर जान्छु नि अब।